असाढ 1 गते रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजना र रत्ननगर नगरपालिका कार्यालयको सहयोगमा 6 दिने श्रव्यदृश्य तथा फोटोग्राफी तालिमको समापन कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा म रत्ननगर उद्योग वाणिज्य सङ्घको महासचिव उपेन्द्र शर्मा आचार्यको व्यक्तिगत तर्फबाट तथा रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा आसन ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख शोभा रत्ननगर नगरपालिकाका नगर प्रमुख हामी सबैका अभिभावक श्री प्रहलाद सापकोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अबको क्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अनिल कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो 7 दिने फोटोग्राफी श्रव्यदृश्य तथा फोटोग्राफी तालिमका सहजकर्ता ज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्ष हरिशरण पाठकज्यूलाई आसन, गोपाल काका यतै हुनुहुन्थ्यो, एकछिनमा उहाँको आसन ग्रहणलाई फेरि जोड्नेछु म। यसै गरी आजको यस कार्यक्रममा पूर्व अध्यक्ष श्री नारायण काई श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देखेको छैन, उहाँहरू बाटोमा हुनुहुन्छ होला। पदाधिकारीज्यूहरूलाई म क्रमशः आसन ग्रहण गराउनेछु। अबको क्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य श्री रविचन्द्र तिमिल सिन्हाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्यज्यूहरू अथवा बोर्डको कोही आउनुभएको छ भने मलाई सङ्केत दिनुहोला, मैले सङ्केत बुझेर नाम लिनेछु। अबको क्रममा यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू, पत्रकारज्यूहरूलाई तथा अन्य व्यक्तित्वहरूलाई आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक रत्ननगर उद्योग वाणिज्य सङ्घका महासचिव, यो श्रव्यदृश्य तथा फोटोग्राफी तालिम समापन तालिम कार्यक्रमका आजका हाम्रा प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं यस संस्थाका निवर्तमान अध्यक्ष आदरणीय अनिल कृष्ण श्रेष्ठज्यू, यस छैयौँ दिनका हाम्रा स्रोत व्यक्तिको रूपमा रहनुहुने र विशेष गरेर चितवनका अग्रणी फोटोग्राफरमा अग्रणी भूमिका निर्वाह गर्नुहुने श्री कमलचन्द्र भगतज्यू, त्यसैगरी रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष निराजन खनालज्यू, त्यसैगरी रत्ननगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष हरिशरण पाठकज्यू, त्यसैगरी पूर्व अध्यक्ष आदरणीय नारायणकाजी श्रेष्ठज्यू, त्यसैगरी पूर्व अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू, पूर्व अध्यक्ष श्री ज्ञानबहादुर विश्वालज्यू र उपस्थित रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्यसमितिका पदाधिकारी साथीहरू, कार्यसमितिका साथीहरू र यो 6 दिन सिकाइमा बस्नुहुने विद्यार्थी भाइबहिनीहरू र कर्मचारी भाइबहिनीहरू सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले अहिले रत्ननगर उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको सहयोगमा हामीले धेरै कार्यक्रमहरू यो असार महिनामा, जेठ महिनामा धेरै कार्यक्रमहरू गरिरहेका छौँ र धेरै विधाहरूमा विशेषतः मैले रत्ननगर उद्योग वाणिज्य सङ्घ र को तर्फबाट रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई मैले भन्नै पर्ने हुन्छ र उद्योग व्यवसायको समस्याका अलावा हामीले चाहिँ अहिले देशमा युवाहरू विदेश जाने जुन ढङ्गको एउटा लर्को चलेको छ त्यो लर्कोलाई रोक्नका लागि रत्ननगर उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको सहयोगमा हामीले धेरै कार्यक्रमहरू अहिले गरेका छौँ। विभिन्न अचारका तालिमहरू, महिला उद्यमीलाई आफ्ना आफूले बनाउने विभिन्न बुटिकहरू र सबै चाहिँ आज यो 6 दिनको सिकाइपछि यहाँहरूले भोलिदेखिबाटै काम पाउने वातावरणका कार्यक्रमहरू हामीले धेरै अहिले नगरपालिकाको सहयोगमा हामी गरिरहेका छौँ र त्यही अन्तर्गत यो आज श्रव्यदृश्य र फोटोग्राफी तालिम यहाँहरूले लिनुभएको छ। यो 6 दिनको बसाइबाट पक्कै पनि यहाँहरूले आउँदा दिनहरूमा आफूले धेरै कुराहरू सिकेर यी सिकाइबाट चाहिँ तत्कालै यहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू र यो रत्ननगरमा फोटोग्राफर चाहिँ कमी छैन र फोटोग्राफरका लागि चाहिँ यहाँहरूले विवाह व्रतबन्ध र आफूले पनि त्यस्ता प्रोग्रामहरू गरेर चाहिँ अगाडि बढाउने सक्नुहुनेछ भन्ने आशा र विश्वास पनि रत्ननगर उद्योग वाणिज्य सङ्घ लिइरहेको छ। र रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिका विभिन्न विधामा चाहिँ र रत्ननगर उद्योग वाणिज्य सङ्घले सँगसँगै हिँडेको अवस्था पनि छ। अहिले व्यावसायिक करका बारेमा र व्यवसायका समस्याका बारेमा, व्यवसायलाई करको दायरामा ल्याउने सवालका कुराहरूमा भए यी सबै कुराहरूमा रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिका सँगसँगै हिँडेको छ। र यी कार्यक्रममा पक्कै पनि यहाँहरूले यो 6 दिनको बसाइबाट धेरै कुराहरू सिक्नुभएको छ र भोलिका दिनहरूमा यहाँहरूले स्वरोजगार बनेर एउटा विदेश जाने कामलाई रोक्ने एउटा कोसे ढुङ्गा पनि साबित हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ। र यहाँहरूको सिकाइका बारेमा हामीले के अहिले गरेका कुराहरूबाट यहाँहरूबाट पनि प्रतिनिधित्व रहेर चाहिँ हामीलाई जानकारी पक्कै पनि गराउनु हुनेछ। विशेष गरेर आजको हाम्रो स्रोत व्यक्ति कमलचन्द्र भगतज्यूले जुन खालको मेहनत गर्नुभएको छ त्यो मेहनतबाट पक्कै पनि फल आउनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। र रत्ननगरको इतिहासमा रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर नगरपालिकाको सम्बन्ध असाध्यै कसिलो छ। विभिन्न संस्थाहरूमा विभिन्न ठाउँहरूमा अब उद्योग व्यवसायको प्रतिनिधित्व संस्था र नगरपालिकाको बीचमा पनि विभिन्न समस्याहरू देखिएका छन्। तर रत्ननगरमा गरेका छ र उद्योग व्यवसायहरूलाई परेका समस्याहरूलाई पनि एउटा सहजीकरणको वातावरणमा निर्वाह गर्ने र ती परेका समस्याहरूलाई निकास गर्नको लागि रत्ननगर नगरपालिकाबाट पनि हामीलाई सहयोग भइरहेको कुरा पनि म स्मरण गर्न चाहन्छु। अझै पनि हाम्रा विभिन्न समस्याहरू छन्। अबको आउने बजेटहरूमा व्यावसायिक करका बारेमा, होर्डिङ बोर्डका विज्ञापन करका बारेमा, होर्डिङ बोर्डका कुराहरू छन्। अरू त्यस्ता धेरै समस्याहरू पनि देखिन सक्छन्। ती समस्याहरूलाई पनि हामी दुई पक्ष बसेर समाधान पक्कै पनि गर्नेछौँ। म यो आदरणीय आजका हाम्रा प्रमुख आकर्षक आदरणीय नगर प्रमुखज्यूलाई यो कुरा पनि मैले केही कुराहरू मैले राख्ने यो फोरमबाट पनि मैले केही कुराहरू राख्न चाहेँ। र अब विशेष गरेर यहाँहरूको धेरै समय नलिइकन यहाँहरूको 6 दिनको बसाइबाट भोलिदेखिबाट नै यहाँहरू चाहिँ एउटा रोजगारमूलक बन्नुहुनेछ भनेर हामीले आशा र विश्वास पनि लिएका छौँ। र आउँदा दिनहरूमा अझ यहाँहरूलाई चाहिँ अझ महत्त्वपूर्ण त्यस्ता कार्यक्रमहरू हामीले फेरि नगरपालिका रत्ननगर उद्योग वाणिज्य सङ्घले चाहिँ यहाँहरू पक्कै पनि गर्नेछ भन्ने आशा र विश्वास हामीले लिँदै र यहाँहरूको चाहिँ यो 6 दिनको बसाइबाट यो सिकाइबाट यहाँहरूले चाहिँ उपलब्धिमूलक बनाउनु भएको छ र भोलिदेखिबाट नै यी कार्यक्रमबाट हामीले राम्रो पायौँ भन्ने खालको चाहिँ यहाँहरूबाट चाहिँ आओस् भन्ने आफ्नो भावनाहरू राख्दै यहाँहरूलाई चाहिँ सबैलाई र विशेष गरेर आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ अहिले चाहिँ हाम्रो आजको चाहिँ प्रमुख अतिथिको रहनुभएको आदरणीय नगर प्रमुखज्यूलाई म विशेष स्वागत गर्दै र विशेष गरेर ड्यासमा रहनुहुने आदरणीय पूर्व अध्यक्षज्यूहरू र यो सिकाइमा बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि फेरि स्वागत गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
दिँदैछौँ। त्यो बुगी यही तालिमको दौरानमा महिला उद्यमीहरूले।
मित्रहरू, साथै ड्यासमा आसीन सम्पूर्ण मेरा अध्यक्षज्यू लगायत हाम्रो नगर प्रमुखज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन माननीयज्यूहरूलाई मेरो तर्फबाट एकमुष्ट नमस्कार। साथै यस श्रव्यदृश्य तथा फोटोग्राफी तालिम आयोजना गर्नुहुने रत्ननगर नगरपालिका साथै उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित यस फोटोग्राफी तालिमबाट हामीले धेरै कुराहरू सिक्ने वातावरण मिल्यो र हामीलाई धेरै कुरा फोटो त हामीले नर्मल्ली पनि खिचिराखेकै हो। पहिला पनि हाम्रो मोबाइल सब हरेकको हातमा मोबाइल हुन्थ्यो र सबैले हामीले फोटोहरू खिच्ने गर्थ्यौँ। तर त्यही फोटो पनि कुन तरिकाले खिच्दा राम्रो हुन्छ, कुन एङ्गलमा खिच्दा राम्रो हुन्छ र कसरी खिच्दा राम्रो देखिन्छ भन्ने कुराको ज्ञान थिएन हामीहरूलाई। त्यो ज्ञान हामीलाई हाम्रा प्रशिक्षक सर श्री कोमल सरले हामीलाई राम्रोसँग अवगत गराउनु भयो र यो 6 दिनको बसाइबाट हामी धेरै लाभान्वित भएका छौँ र हाम्रो यस्ता कार्यक्रमहरू अझै अगाडि आगामी दिनहरूमा पनि रत्ननगर नगरपालिका साथै उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालन हुनेछन् भन्ने हाम्रो आशा छ। साथै यो आगामी दिनहरूमा हुने कार्यक्रमहरूमा अहिले जति पनि सहभागी मित्रहरू हुनुहुन्छ, मेरा मसँगै सहभागी मित्रहरू, उहाँहरूलाई पनि नछुटाइकन अर्को लेभलको एउटा कार्यक्रम पनि गरिदिनु भयो भने त्यसमा अझै हामी लाभान्वित हुने थियौँ भन्ने हाम्रो विचार छ।
साथै यसबाट हामीले धेरै कुरा सिक्न पायौँ र धेरै कुरा यो हाम्रो आगामी दिनहरूमा जस्तो हामीले व्यवसाय, बिजनेस व्यवसाय गर्नको लागि पनि अलिकति टेवा पुग्नेछ यसबाट। जस्तो मैले आफ्नै बकुलर चोकमा एउटा सानो पसल गरेको छु, त्यसमा पनि मोबाइल पसल छ, त्यसमा प्लस फोटोसप पनि थप्ने मेरो विचार छ। अब किन भन्दा यो कार्यक्रमले गर्दा मलाई अलिकति उत्प्रेरणा थपेको छ कि मैले अब यसबाट फोटोसपको पनि व्यवसाय गर्छु भनेर मैले प्रिन्टर पनि किनिसकेँ, के अरे यो हाम्रो कम्प्युटर पनि किनिसकेँ, एडिटिङ पनि सुरु गरिसकेँ है। यसबाट चाहिँ म धेरै लाभान्वित भएको छु। अरूलाई त के कसो छ थाहा छैन, तर मलाई चाहिँ धेरै प्लस पोइन्ट भएको छ। त्यसै कारण यो जो जसले गर्नुभएको छ यो चिजलाई चाहिँ यसमा किन भन्दा थोरै लगानीमा, लगानी त ठुलै छ पहिला सुरुमा त, जस्तो क्यामेराहरू किन्दा उ गर्दा यो चिज किन्दाखेरि लगानी धेरै छ, तर लगानी धेरै भए पनि पछि गएर त्यो लगानी उठिसकेपछि थोरै लगानीमा धेरै इन्कम छ कि यसमा। चाहिँ तपाईँको एउटा बिहा व्रतबन्धको फोटो स्पेसल क्यामेराले खिच्नुभयो भने 1-1.5 लाखदेखि 2 लाखसम्म त्यसबाट इन्कम हुन्छ। यसलाई इन्कमको रूपमा पनि हामीले त्यसलाई अगाडि बढाउन सकिन्छ। साथै मैले यहाँ अलिकति बुँदाहरू थोरै टिपेको थिएँ र बाँकी चाहिँ यो विदेशीले गरेका युवाहरूको लागि एउटा यो उत्प्रेरणाको पनि स्रोत हो, जसले गर्दाखेरि मान्छे अलिकति सिप सिकेको छ भने, जस्तै कोमल सरले एकजना मान्छेलाई बोलाएर फोटो खिच्न पठायो भने म यति पैसा दिन्छु भन्नुभएको छ नि त, त्यो मान्छे खाली बस्नु त परेन नि त। एउटा सिप सिकिसकेपछि कोमल सरकोमा गएर पनि एक दिनमा काम गरेर 1000 1500 2000 रुपियाँ कमाउन सक्ने क्षमता भएको चिज हो। त्यसैले अब बाँकी कुरा धेरै समय नभएको कारण यसैमा टुङ्गाउँदै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
म हार्दिक अनुरोध गर्दछु।
का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वर्तमान पदाधिकारीज्यू तथा निवर्तमान पदाधिकारीज्यू, पत्रकारज्यूहरू, साथै मेरा सम्पूर्ण सहपाठी साथीहरू र मेरा प्रशिक्षकज्यूहरूप्रति मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। र आज चाहिँ हाम्रो समापनको दिन अथवा अन्तिम दिन, आज चाहिँ छैटौँ दिन हो र हामीले चाहिँ 5 दिन चाहिँ के के सिक्यौँ र कसरी गर्छौँ भन्ने कुराहरूको चाहिँ म थोरै भन्छु। हामीहरूले चाहिँ सामान्य रूपमा सबैजनाले नै फोटो खिच्छौँ, मोबाइल चलाउने नचलाउने, ठुलो होस् सानो होस्, यो युवा होस् वृद्ध होस् बच्चाहरू होस्, सबैजनाले नै सामान्य रूपमा फोटो चाहिँ खिच्छौँ। तर त्यो फोटोलाई चाहिँ कसरी चाहिँ राम्रो हेर्दाखेरि वाउ टाइप्सको चाहिँ कसरी बनाउने भनेर चाहिँ मेन चाहिँ फोटो खिच्नुको उद्देश्य भनेको चाहिँ हेर्दाखेरि चाहिँ राम्रो होस् भन्ने नै हुन्छ। यसको लागि चाहिँ हामीले विशेष गरेर चाहिँ फोटोको चाहिँ सब्जेक्ट, फोकसहरू, लाइटिङहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब हामीले मोबाइलबाट फोटो खिच्दाखेरि र क्यामेराबाट फोटो खिच्दा चाहिँ फरक हुन्छ। हामीहरू अब फोटो खिच्ने मान्छे र फोटो खिचाउने मान्छेको नै फरक खालको एक्सपेक्टेसन्स हुन्छ। अब हामीले क्यामेराबाट फोटो खिच्दाखेरि चाहिँ क्यामेराप्रति चाहिँ हाई एक्सपेक्टेसन्स गर्छौँ, तर अहिलेको समयमा चाहिँ क्यामेराबाट फोटो खिच्नु र मोबाइलबाट फोटो खिच्नुमा चाहिँ खासै फरक पाउँदिनँ म। किनभने हामीले चाहिँ अब क्यामेराबाट फोटो खिचेर पनि त्यसलाई एडिटहरू गर्छौँ र मोबाइलबाट फोटो खिच्दा चाहिँ कतिपय मोबाइलहरूमा चाहिँ हामीले एडिट गर्न आवश्यक नहुन पनि सक्छ। त्यो चाहिँ मोबाइलको क्याटेगोरीले छुट्याएको हुन्छ। अब हामीले चाहिँ क्यामेराहरू किन्छौँ भने चाहिँ विशेष गरेर चाहिँ अब क्यामेराम्यान नै बन्छौँ या क्यामेरा सम्बन्धित कामहरू नै गर्छौँ भने चाहिँ हामीले माइक भएको चाहिँ क्यामेरा लिनुपर्छ भन्नुभएको थियो। अब यसरी नै अब अहिले चाहिँ क्यामेराहरूमा चाहिँ धेरै प्रकारहरू आएको छ, जस्तै मिररलेस र with mirror or without mirror, mirrorless पनि भन्छौँ। अब यसरी नै हामीहरूले चाहिँ पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन चाहिँ नर्मल्ली हामीहरूले थ्योरी र प्लस आफैले चाहिँ घरमा गएर फोटो खिचेर चाहिँ हामीहरूले त्यो फोटोलाई चाहिँ कसरी गर्ने र हामीले पहिला चाहिँ कसरी फोटो खिच्थ्यौँ र अहिले चाहिँ हामीले चाहिँ यहाँ प्रशिक्षण लिइसकेपछिको फोटो खिच्ने तरिका चाहिँ कस्तो हुन्छ भनेर चाहिँ क्यालकुलेसन्स गरेको थियौँ। नर्मल्ली हामीले पहिला फोटो खिच्दाखेरि कसरी खिच्थ्यौँ र त्यसको चाहिँ प्रशिक्षण पछिको फोटोमा चाहिँ मेरो विचारमा चाहिँ अलिकति फरक पाएँ। हामीहरूले फोटो खिच्ने तरिकामा चाहिँ हामीले नर्मल तरिकाले खिच्दाखेरि र हामीले चाहिँ लाइटको क्यामेराको पोजिसन्सहरू, सब्जेक्टहरूलाई चाहिँ कसरी फोकसमा राख्ने अनि होरिजेन्टल लाइनहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरूले गर्दाखेरि चाहिँ फोटोमा चाहिँ अलिकति पर्फेक्ट फोटो आयो, भिडियोहरू आयो जस्तो लाग्यो। अनि आउने दिनहरूमा पनि मेरा सहपाठी साथीहरूले चाहिँ यस्ता नियमहरूको चाहिँ पालना गर्नुहुन्छ भन्ने चाहिँ आशा छ। र साथै फोटोग्राफी चाहिँ हामीहरूले सामान्य रूपमा लिगेको भए पनि कतिपयको लागि चाहिँ यो आम्दानीको स्रोत पनि हुनसक्छ र हुन्छ पनि र छ पनि। सबैजनाले यसलाई कसरी लिनुहुन्छ त्यो व्यक्तिमा भर पर्ने कुरा भयो। मैले चाहिँ विशेष गरेर अनलाइन मार्केटिङमा चाहिँ यो भिडियोग्राफीको चाहिँ प्रयोग चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने यहाँ हामीहरू जति पनि सहपाठी साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यङ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जसरी पनि यो क्यामेराको भिडियोहरूको चाहिँ कसरी प्रयोग गर्ने भन्ने उहाँले चाहिँ नर्मली चाहिँ गर्नुहुन्छ, तर यसलाई चाहिँ आफ्नो व्यावसायिक रूपमा अथवा अनलाइन मार्केटिङको रूपमा प्रयोग गर्नुभयो भने चाहिँ आफ्नो बिजनेस क्रिएट गर्नलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ र गर्नुहुन्छ भन्ने पनि आशा छ। र आज चाहिँ हामीले चाहिँ थोरै एआईको बारेमा पनि कन्सल्ट गरेको थियौँ। अब सबैजनाले चाहिँ एआईलाई चाहिँ हामीहरूले सही रूपमा नै अब यसको चाहिँ राम्रो नै पक्षहरू मात्रै हुन्छ, यसले चाहिँ यस्तो गर्यो, यो भिडियोहरू चाहिँ यस्तो बनायो, यसले चाहिँ गर्यो भनिराख्नु भएको थियो। तर यसको चाहिँ सही मात्रै नभएर, राम्रो मात्रै नभएर नराम्रो पक्षहरू पनि हुन्छन्। मलाई चाहिँ सर, मेरा प्रशिक्षक सरले चाहिँ एउटा कुरा भन्नुभएको थियो, म त्यो चाहिँ थोरै भन्छु है त। Skills doesn't have price, it's priceless भन्नुभएको थियो होइन। मैले चाहिँ यसमा थोरै जोडेँ कि so keep it yourself and give to others भन्छु। र मेरा सहपाठी साथीहरूले यहाँको सिकाइलाई चाहिँ आफ्नो आत्मसात गर्दै अबको दिनहरूमा चाहिँ सही ढङ्गले प्रयोग गर्नुहुन्छ भन्ने आशा गर्दै, साथै यस रत्ननगर र रत्ननगर उद्योग वाणिज्य सङ्घलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुनुहुन्छ। त्यही भएर यहाँहरूमध्येबाट कसैले एउटा इनिसिएसन लिएर एउटा वाट्सएप ग्रुप बनाउनु होला। यहाँको सिकाइ तपाईँहरूको फर्दर प्रोफेसनलिजममा पनि काम लाग्न सक्छ भन्न चाहन्छु। अबको क्रममा मैले प्रशिक्षार्थीज्यूहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम राखेको छु। म नाम लिनेछु, प्रमुख अतिथिज्यू र अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू अगाडि आइदिनु होला। म नाम लिनेछु सर, र तपाईँहरू लाइनमा बसिदिनु होला। हामीसँग समय कम छ, तपाईँहरू स्ट्यान्ड बाई बसिदिनु भयो भने हामीलाई समय बचत गर्न सजिलो हुन्छ। प्रसिन पौडेल, रसिक श्रेष्ठ, सुदीप खनाल, विष्णुमाया पौडेल, निरज शाह, सन्दीप श्रेष्ठ, जेबिसा भण्डारी, निरज शाह, प्रसिका घिमिरे, सागर ढुङ्गाना, बागमनी चौधरी, युमिका लामिछाने, पुष्पा भट्टराई, सुमन छेत्री। कृपया स्ट्यान्ड बाई बसिदिनु होला। सिद्धार्थ घिमिरे, दिल्ली प्रसाद आचार्य, अमृतलाल श्रेष्ठ, Shishir Acharya, Bipin Sharma Acharya, Alon Samari. Alon Samari, Sarena Shrestha, Abhishek Lamichhane. आजको यस कार्यक्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य शमशेर धामेलीज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Rahim Sheikh, Nishchay Shrestha, Kumar Thapa. I repeat, Rahim Sheikh, Nishchay Shrestha, Kumar Thapa. Pratik Shrestha, Biraj Aryal, Santosh Kumar Shrestha. कृपया हामीसँग समय कम छ, त्यही भएर स्ट्यान्ड बाई नाम लिएका भाइ बहिनीहरू स्ट्यान्ड बाई बसिदिनु होला। सुशान्त भट्टराई, तिलकराज पराजुली, सलिना श्रेष्ठ, समीरा थपलिया, सन्दीप सुनार, सञ्जिता अधिकारी। कोही छुट्नु भएको छ अथवा आज
कार्यक्रमको अध्यक्षता गर्नुहुने रत्न उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, मञ्चमा आसीन पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। आज वास्तवमा यो संसार नै अब डिजिटलाइज हुँदैछ, यस अर्थमा पनि यो कार्यक्रमको धेरै महत्त्व छ र यो जुन तालिमबाट तपाईँहरूले जुन सिप सिक्नु भएको छ, यो सिपको यसको एकदम अनन्त छ। यो सिक्ने कुरा अझ धेरै छ। यो सिक्नेको लागि, यो गहिराइमा पुग्नको लागि तपाईँलाई आज यो तालिमले बाटो दिएको छ र यसले मात्र पत्रकारिता मात्र होइन, आफ्नो व्यापार व्यवसाय, आफ्नो व्यक्तिगत जीवन सबैको निम्ति उपयोगी छ भन्दै या तपाईँहरूको यो सिपलाई पूर्ण उपयोग गर्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अनिल कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तथा दाजुबहिनीहरूमा नमस्कार। अब श्रव्यदृश्य तथा फोटोग्राफी तालिम अहिलेको आवश्यकता सम्झेर जुन रत्ननगर नगरपालिकाले हामीलाई सहयोग गरेर रत्ननगर उद्योग वाणिज्य सङ्घले यो कार्यक्रम 6 दिने कार्यक्रम सकिसकेको छ। मलाई लाग्छ यो 6 दिने कार्यक्रममा यहाँहरूको बसाइले पक्कै पनि तपाईँहरूले एउटा व्यावसायिक फोटोग्राफर, श्रव्यदृश्य फोटोग्राफर बनाइसकेको भन्ने मैले महसुस गरेको छु। जसमा चाहिँ कोमल भगतजी मैले अस्ति उद्घाटनको दिनमा पनि भनिसकेँ, 30औं वर्ष यो फोटोग्राफी भिडियो श्रव्य दृश्यमा उहाँले काम गर्नुभएको र पत्रकार पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ तपाईँहरूले जुन सिक्न खोज्नु भएको कुराहरू, जान्न खोज्नु भएको कुराहरू समग्र रूपमा चाहिँ दिनुभयो भन्ने हामीले बुझेका छौँ। अब एकजना सहभागी भाइले अघि भन्नुभयो हामीलाई एडभान्स कोर्सको पनि आवश्यकता छ भनेर जुन कुरा गर्नुभयो, त्यो कुराले नै यो पुष्टि गरिसकेको छ कि यहाँहरूलाई यो बेसिक तालिमले चाहिँ उत्कृष्ट बनाइसकेको छ र तपाईँहरूले योभन्दा अगाडि बढ्नको लागि जुन एउटा माग गर्नुभएको छ त्यसको लागि हामी रत्ननगर नगरपालिकामा कुरा गरेर अर्को जुन एउटा एडभान्स कोर्सको लागि पनि हामी लागि पर्नेछौँ भन्ने पनि म आफ्नो हिसाबले यो तपाईँहरूलाई त्यो वचनबद्धता र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ मेयर साहब स्वयं हुनुहुन्छ। जुन हामीले व्यवसायिक करबाट हामीले नै व्यवसायबाट तिरिएको करबाट जुन एउटा फिर्ता स्वरूप रत्ननगर उद्योग वाणिज्य सङ्घलाई जुन एउटा रोकिएको बीचमा चाहिँ अलिकति रोकिएको थियो, जुन अहिले प्रहलाद सापकोटाजीको टिम, जुन उपमेयर, मेयर लगायतको अहिलेको टिमले त्यो निरन्तरता गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई हामी रत्ननगर उद्योग वाणिज्य सङ्घ आभार व्यक्त गर्न चाहन्छौँ। र धेरै समय म लिन्न, गर्मी पनि धेरै बढिसकेको छ, मेयर साहबको बजेटको चटारो पनि छ, त्यही भएर म धेरै लामो कुरा गर्न चाहन्न। यहाँहरूको व्यावसायिक जीवन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
बसाइको क्रममा प्रशिक्षार्थीहरूलाई आफ्नो सिप तालिमलाई तिखार्नको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने यस फोटोग्राफी तालिमका प्रशिक्षक सहजकर्ता कमलचन्द्र भगतज्यूलाई सम्मानपत्र र मायाको चिनोले सम्मानित गरिदिनु हुनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरी तथा प्रमुख अतिथिज्यूलाई आग्रह गर्दै ग्रहण गरिदिनु हुन सहजकर्ता आजको यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका कार्यालयका प्रमुख नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सङ्घका अध्यक्ष शङ्कर गिरीज्यू र उद्योग सङ्घ केन्द्रीय उद्योग सङ्घका केन्द्रीय सदस्य अनिल कृष्ण श्रेष्ठज्यू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यूहरू र उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथी तथा सदस्यज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार र भाइ बहिनीहरूलाई पनि मेरो नमस्कार। विशेष गरेर उद्यमशीलसँग जोडिनको लागि तपाईँलाई यो 7 दिने फोटोग्राफी तालिम तपाईँले लिइसक्नु भएको छ। यो चाहिँ एडभान्स तालिम हो, यो बेसिक तालिम हो, यो होइन बेसिक तालिम हो। अब तपाईँले एडभान्स तालिम खोजिरहनु भएको छ। म अत्यन्तै खुसी छु। रत्ननगर नगरपालिकाले उद्यमशीलसँग जोडिनलाई यहाँका युवा युवतीहरूलाई धेरै खालको तालिमहरू दियो र स्थानीय सरकारले धेरै तालिम दिन्छ, प्रदेश सरकारले धेरै तालिम दिन्छ, किनभने तर तालिमको मात्र सीमित छ अहिलेसम्म। तालिम लिन्छन् तर त्यो तालिम 7 दिनपछि 8 दिनको पछि त्यो तपाईँलाई आफूलाई मात्रै सीमित हुन्छ, उसले आय आर्जनको पाटोमा उसले जोड्दै जोड्दैन। त्यो कारणले पनि तपाईँले यो अहिलेको यो नेपालको कस्टमा, नेपालको अहिलेको सान्दर्भिक कुरामा चाहिँ यो तपाईँले फोटोग्राफी भनेपछि तपाईँको चाहिँ युट्युबर होइन, ब्लगिङ यो के भन्छ यसलाई होइन, अनि जस्तै त्यो सामाजिक सञ्जालमा चाहिँ तपाईँको यसले पत्रकारिताको काम पनि गर्छ। अब भर्खरको यङ सर्कलहरूले अहिले जति पनि नेपालमा कतिपय सत्य होला, कतिपय असत्य होला, अब त्यो फेरि यसलाई तपाईँको दुरुपयोग पनि भएको छ। तपाईँले जति पनि यो सिकेर जानु भएको छ, यो यसले चाहिँ नेपालको एउटा मार्गदर्शन पनि कार्यक्रम गर्छ। धेरै चाहिँ अहिले त सबैको हातमा एन्ड्रोइड मोबाइल छ, सबैले हेर्ने त्यसै केही न केही कुराहरू आइरहेको हुन्छ। अब तपाईँले यो सिक्ने, यो जुन सिप सिकेर जानुहुन्छ, यसले आय आर्जनसँग तपाईँले पक्कै जोड्नुहुन्छ। तर यो चाहिँ एकदमै मजाको यो चाहिँ फोटोग्राफी जुन तालिम छ, यो जुन युट्युबर च्यानलहरू छ, यो चाहिँ एकदम आनन्दको पेसा पनि हो। यसलाई तपाईँले पेसाको रूपमा एउटा लिन पर्यो, एउटा चाहिँ इमान्दारीको लागि लिन पर्यो। फेरि कस्तो छ भने यसलाई अहिले चाहिँ कस्तो छ भने जसलाई जे भन्ने पनि भएको छ। अस्ति मैले एउटा, म पनि सामाजिक सञ्जाल मेरो पनि राम्रै चल्छ, मेरो फेसबुक चल्छ, मेरो यस्तो युट्युबर सिट्युबरहरू त चल्दैन, मेरो व्यक्तिगत फेसबुक चल्छ। मैले अस्ति साइकल यानको बारेमा मैले चाहिँ त्यहाँ एउटा फोटो पोस्ट गरेको थिएँ, धेरै मान्छेले त्यसलाई सेयरिङ पनि गर्यो, हेऱ्यो, राम्रो कमेन्ट। एउटाले के लेख्यो, पछाडिबाट ट्रक आएको छ पिचमा भन्यो। अब ट्रक नआए के आउँछ त्यहाँ, ऊ आउँछ, गाडा आउँछ अब भनेपछि यो सामाजिक सञ्जालले मान्छेलाई राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ। भनेपछि मान्छेको इज्जत तुरुन्तै लिलाम पनि भएको छ, रातारात स्टार पनि भएको छ। त्यो कारणले पनि तपाईँले जुन यो पेसा अँगाल्दै हुनुहुन्छ, तपाईँले पहिलो प्राथमिकता आफूलाई आय आर्जनतिर लान पर्यो, दोस्रो प्राथमिकता के भन्दा यसले देशलाई सेवा पनि गर्नु पर्यो। यो पत्रकारिता, यो युट्युबर च्यानल, यो जुन फोटोग्राफीहरू भनेको यो फेरि सबैमा लागू हुँदैन, यसले आफूलाई कतातिर ढल्काउने भन्ने कुरोहरू तपाईँमा भर पर्छ। र रत्ननगर नगरपालिकाले आय आर्जन नभएका, आर्थिक अवस्था नभएका, अब यो त क्यामेरा पनि तपाईँ 1 लाख 2 लाखदेखि 7 लाख 8 लाख 10 लाख 25 लाख 50 लाखसम्म पर्ने पनि क्यामेरा हुन्छ यो। भनेपछि तपाईँलाई कस्तो खालको क्यामेरा किन्नलाई चाहिँ पैसा चाहिने हो, त्यसमा चाहिँ के भने रत्ननगर नगरपालिकाले चाहिँ नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत बिना ब्याजमा 3 लाख रुपियाँ पैसा पनि दिन्छ। विशेष गरेर तपाईँहरूले म भोलिबाटै कमाउन चाहन्छु, म भोलिबाट फेरि चाहिँ एडभान्स तालिम लिएर चाहिँ म कमाउन चाहन्छु भन्नेलाई यो प्रमाण पत्र सहित सायद मलाई लाग्छ त्यो ब्याङ्कमा लोन लिन प्यान नम्बर पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि त्यो सहितको तपाईँहरूले चाहिँ निवेदन दिनुभयो भने अब यो आर्थिक वर्ष त पर्सि असार 10 गतेबाट बजेट हाम्रो वियोजन हुँदैछ, तपाईँहरूलाई म भदौ असोजतिर चाहिँ यो एडभान्स तालिम लिइसकेपछि तपाईँलाई म नगर प्रमुख उद्यमशील कार्यक्रम मार्फत 3 लाख रुपियाँ लोन, नेपाल ब्याङ्कसँग हाम्रो साझेदारी कार्यक्रम छ, 3 लाख रुपियाँ लोन चाहिँ 3 वर्षमा तिर्ने गरी 3 महिनामा 25,000 तिर्ने, तर ब्याज लाग्दैन। ती 3 महिना ट्याक्क ट्याक्क 25,000 तिर्ने, 3 लाख रुपियाँ पैसा लिएर जाने र क्यामेरा भने यस्तो क्यामेरा किनेर यसो घुमाएर पैसा कमाउने, फेरि क्यामेरा आफूतिर मात्रै घुमाउला फेरि होइन, फेरि तपाईँहरू त भर्खरको यङ स्टार हुनुहुन्छ, फेरि टिकटकतिर मात्रै बनाउन लाग्नु होला फेरि होइन। त्यसले आय आर्जनतिर गर्ने, आय आर्जन भनेपछि रत्ननगर नगरपालिका यस्तो नगरपालिका जहाँ कि विपन्न र सुकुम्बासी हकमा धेरै काम गरेको छ। यहाँ पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष मेरो अभिभावकजीहरू हुनुहुन्छ, यहाँ दाईहरू हुनुहुन्छ, यहाँ भाइहरू हुनुहुन्छ। तर तपाईँलाई के छ भने रत्ननगर नगरपालिकाले आय आर्जनसँग जोडिने मात्रै काम होइन, स्वास्थ्यमा 1000देखि 25,000सम्म फ्री उपचार जो स्वास्थ्य बिमाबाट वञ्चित छन् त्यस्ता बासिन्दाहरूलाई, यहाँका नागरिकहरूलाई, यो मात्रै होइन चारैं नगरपालिकाका नागरिकलाई 1000देखि 25,000सम्म चाहिँ रत्ननगर बगलर अस्पतालमा हामीले एमओयु गरेर पैसा फन्डिङ गरेर राखेको छ। त्यो पैसा खर्च नगरेर मलाई चिन्ता लागेको छ, उपचार गर्नै आउँदैन होइन। त्यही भएर त्यस्ता खालका कोही साथीभाइ पढ्न नपाएर पढ्न छुटेका छन् भने पनि रत्ननगर नगरपालिका छात्रवृत्तिको कार्यक्रम गरेको छ। तपाईँको त्यो पहिला थियो कागजमा सीमित थियो, अहिले प्र्याक्टिकल फिजिकल्ली अहिले चाहिँ ती चाहिँ त्यो पाउने विद्यार्थीले पाउने चाहिँ त्यो छात्रवृत्ति पाएको छ। र हामीले सतीसुती बहुमुखी क्याम्पसमा पनि गरेका छौँ। हामीले चाहिँ एउटा विद्यार्थीलाई वार्षिक 17,000 पनि तिर्न नसकेर पढेको छैन, 1700 मन्थली फिस भनेपछि 15-20 हजार तिर्न नसकेर पढ्न नपाएको विद्यार्थीहरूलाई पनि हामीले चाहिँ 10,000देखि 20,000सम्म पैसा हालेर पढाइरहेका छौँ। र सम्पूर्ण भाइ बहिनीहरू तपाईँहरू यङ स्टार हुनुहुन्छ, तपाईँहरू भोलि नैबाट तपाईँले उद्योग वाणिज्य सङ्घले चाहिँ तपाईँको चाहिँ यो अहिले तालिम, यो चाहिँ फोटोग्राफी तालिम तपाईँलाई दिएको छ। तपाईँले भोलिबाटै एडभान्स तालिम तपाईँको कहिलेबाट हो, अब जस्तै हाम्रो सर हुनुहुन्छ, कहिलेबाट तपाईँले तालिम लिने हो, त्यो तालिम लिएर पनि साधन लिनलाई पनि क्यामेरा सामान लिनको लागि के के गर्नुपर्ने प्रक्रिया हो, तपाईँले एक खालको प्रक्रिया अगाडि बढाउनु भयो भने आय आर्जनसँग जोडिनलाई रत्ननगर नगरपालिकाको प्रमुखको हैसियतले तपाईँलाई सदैव तपाईँको साथ रहनेछु भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई वरिष्ठ उपाध्यक्ष निराजन खनालज्यूलाई आग्रह गर्दै म आजको कार्यक्रम सञ्चालक रत्न उद्योग वाणिज्य सङ्घको महासचिव उपेन्द्र शर्मा आचार्य यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। यसै कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं रत्न उद्योग वाणिज्य संघका आदरणीय अध्यक्षज्यू, हाम्रै रत्न नगरपालिकाका नगर प्रमुख एवं आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, रत्न उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, रत्न उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, स्रोत व्यक्तित्व कमलचन्द्र भगतज्यू, रत्न उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण व्यक्ति महानुभावहरूमा म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू आज एउटा सिप सिकेर केही गर्न सक्ने क्षमताका व्यक्ति हुनुभएको छ भन्ने हामीले महसुस गरेका छौँ। रत्न उद्योग वाणिज्य सङ्घ त्यो संस्था हो जसले यहाँहरू जस्तै व्यक्तित्वहरूलाई भोलिका दिनमा के कसरी अगाडि बढ्न सकिन्छ, कुन कार्य गर्न सकिन्छ, कुन सिप लिएर अगाडि बढ्न सकिन्छ भन्ने यहाँ भएका क्षमताहरू पढेर अध्ययन गरेर ती कार्यक्रमहरू हामीले अगाडि ल्याइरहेका हुन्छौँ। आज हाम्रै यसै क्षेत्रमा, यही पूर्वी चितवन क्षेत्रमा जुन रत्न उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्र पनि रहेको छ, त्यहाँ व्यवसायहरू बिस्तारै घट्दै गइरहेका छन्। हाम्रा सटरहरू पनि बिस्तारै बिस्तारै अहिले बन्द हुने अवस्थामा रहेको छ। अब हामीले आशा गरेका छौँ रत्ननगर उद्योग वाणिज्य सङ्घ अहिले के बारेमा खुसी छ भने रत्ननगर नगरपालिका हामीले त्यो संस्था पाएका छौँ जसले एउटा अठोट लिएको छ, जसले एउटा त्यो सोच लिएको छ कि यहाँ 500 भन्दा बढी व्यक्तिहरूलाई प्रत्येक वर्ष एउटा उद्यमशीलता बनाउने सोच र अठोटका साथ अगाडि ल्याइरहेको छ। त्यो सन्दर्भमा पनि म आदरणीय मेयर साहब, मेयरज्यूप्रति हार्दिक हार्दिक नमन, कृतज्ञता जाहेर गर्न चाहन्छु। अहिले पछिल्लो चरणमा यो जुन किसिमको व्यवसायमा मन्दी आएको सवालमा हाम्रो पेसा व्यवसाय धराशायी भइरहेको सन्दर्भमा यी यस्ता कार्यक्रमले एउटा हौसला जगाउने र उद्योगिक व्यवसायलाई खुसी तुल्याउने किसिमको वातावरण पनि बन्छ। यसै सन्दर्भमा पनि हामी एकदम खुसी खुसी व्यक्त गर्न चाहन्छौँ। आदरणीय व्यक्ति महानुभावहरू, आज जुन यहाँ जसरी यहाँहरू एउटा श्रव्य दृश्य तथा फोटोग्राफी तालिम लिनुभयो, यो बेसिक तालिम हो। अहिले भर्खर मेयरज्यूले पनि भनिसक्नु भएको छ, आजको प्रमुख अतिथिज्यूले घोषणा नै गरिसक्नु भएको छ। धेरै बजेट छ हाम्रो रत्ननगर नगरपालिकामा, त्यसलाई यहाँ जस्तै व्यक्तित्वहरूलाई अझै निखार्नको लागि एउटा एडभान्स तालिम लिनको लागि यहाँ आतुर पनि हुन्छ। तसर्थ आगामी दिनमा अझै बढी प्रखर हुनको लागि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। साथसाथै यो जुन आज श्रव्य दृश्य कार्यक्रम जुन फोटोग्राफी तालिममा तपाईँहरूलाई सिकाएर एउटा सक्षम बनाउने एउटा भूमिका निर्वाह गर्नुहुने वरिष्ठ पत्रकार, फोटोग्राफर आदरणीय व्यक्तित्व कमलचन्द्र भगतज्यू, म उहाँलाई आजको यस कार्यक्रममा हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै सम्पूर्ण व्यक्ति महानुभावहरू, विशेष गरी आजको हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुहुने रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि म आजको यस कार्यक्रममा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आदरणीय अध्यक्षज्यूको अनुमतिले आजको यस श्रव्य दृश्य कार्यक्रम तथा फोटोग्राफी कार्यक्रम यहीँ समापन भएको हार्दिक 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 जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।